रवि पनि ठगै हो, तर अर्को ठगलाई चाहिँ उनीहरूको पनि भाष्य हेर्नुहोस् है।
हजुर।
रवि सहकारीको somehow to some extent ठगै हो, तर धनराज गुरुङको श्रीमतीलाई जस्तै किन प्रिभिलेज दिएन, किन छोडेन, ल हेर्नुहोस्।
भनेपछि
हो, यो त कम्पेरिजन तुलनात्मक आयो। अर्को एउटा म जोडिदिइहालौँ, हेर्नुहोस्, राज्य फेरि निरह भइरहेछ। त्यही 141वटा 21वटा चेक काट्ने छुटे, तर टोपबहादुर रायमाझी बिचरा अहिलेसम्म जेलमै छन्।
अहिलेसम्म
खै त फेरि राज्य कम्पेरिजनमा गयो नि त, होइन? हो, अब तपाईँलाई मैले अन्तिममा के जोडेँ भनेदेखि तपाईँले भनेको प्रसङ्गलाई चाहिँ नि यो हामीले हाम्रै यो मैले एउटा किताब पनि लेखाएको छु, अब धेरै चाँडै रिलिज गरिन्छ।
हजुर। हजुर।
5वटा शीर्ष दलका नेताहरू र त्यसका शीर्ष सङ्गठनका मान्छेहरूले एकदमै आत्मसमीक्षा गर्न पर्ने छ, जसले गर्दाखेरि यो व्यथिति, विसङ्गति र भ्रष्टाचार र अहिले त अब राजसभामा त सङ्गठनिक भ्रष्टाचार पनि बढ्यो। हेर्नुहोस्, 50,000 प्रत्येक उम्मेदवारसँग लियो खुलेआम सामाजिक सञ्जालमै मैले 50,000 तिनी 84,000 के अरे 84,50,000 बागमती प्रदेशबाट मात्र उठ्यो भनेपछि तपाईँसँग 50,000 रुपियाँ छैन भने तपाईँ उम्मेदवार हुन पाउने कि नपाउने त?
त माग्नु पर्यो, लिनु पर्यो, खुलियाम। हजुर।